त्यो आधार हुनै सक्दैन। किन सक्दैन भन्दाखेरि हाम्रो उच्च अदालतदेखि माथि जिल्ला अदालतमा एउटा न्यायाधीशले मुद्दा किनारा गर्न सक्छ। उच्च अदालतदेखि सर्वोच्च अदालतसम्ममा एकजनाले मुद्दा किनारा नै गर्ने भन्ने कुरा चाहिँ हुँदैन। अधिकांश एकल इजलासले के गर्दैन भन्दाखेरि अन्तरिम आदेशै पनि त्यस्तो एकदम चाहिँ अत्यन्तै अपूरणीय क्षतिको परिस्थिति देख्यो भनेदेखि बाहेक हरि फुइयालले गर्नुभएको यो अनि यो चाहिँ मनोज शर्माले गर्नुभएको भनेर त छुट्टिँदैन।
ओहो, कस्तो फ्रड रहेछ त सर यो त।
कहाँदेखि छुट्टिँदैन भन्दाखेरि त्यो डिभिजन बेन्च भन्छौँ नि हामी, जुन संयुक्त इजलास अनि पूर्ण इजलास, विशेष इजलासहरू जुन हुन्छन् ती इजलासहरूमा त्यसरी कसैको पनि त्यो फलानाले गरेको भनेर छुट्टिने अब हुँदैन, त्यो हिसाब हुँदैन।
हो, हजुर हजुर। तेरो कि मेरो भनेर हिसाब गरेरै मिलेन त्यो, अब संयुक्त हुन्छ।
गल्ती के भयो हिजोदेखि नै भने अध्यादेश भन्ने कुरा जतिखेर पनि जारी गर्न सक्छ भन्ने भयो, संसदलाई रोकेर पनि सकिन्छ भन्ने भयो नि त। अहिलेसम्म आइपुग्दाखेरि त अब संसद खोलेको संसद पनि रोकेर अध्यादेश जारी गरिएको अवस्था छ नि त। विचलन हो, गम्भीर विचलन हो। मनोज शर्माले अरूको भन्दा राम्रो मुद्दा छिनेर रेकर्ड राख्नु भएको छ, काम गर्नु भएको छ भनेर नियुक्ति गरे होइन। अहिले सर्वोच्च अदालतको न्यायाधीश र प्रतिनिधि सभाको सदस्य बराबर हो। पन्ना मल्ल प्रधानलाई नै प्रधान न्यायाधीश नियुक्ति गरेको भए यो सरकारको जान चाहिँ के जान्छ र? त्यो अर्थमा त म पनि के भने त्यो कुरो ठिकै हो भन्छु। न्यायपालिकाले राजनीतिमा प्रवेश गर्नु हुँदैन थियो। त्यो न्यायपालिकालाई राजनीतिमा प्रवेश गराउने काम सुशीला कार्कीहरूले नै गर्दै आउनु भएको छ। अहिलेको सरकारले गरेको यो के हो भन्दा यो पनि राजनीति हो के। अब यहीँनिर चाहिँ के देख्छु म भन्दाखेरि हाम्रो सञ्चार माध्यम, हाम्रा बुद्धिजीवीहरूको दिग्भ्रम देख्छु म। यो अहिलेको नियुक्ति विशुद्ध राजनीतिक नियुक्ति हो।
अधिवक्ता रविन्द्र भट्टराई हुनुहुन्छ, उहाँ भाषाविद पनि हुनुहुन्छ, भाषाविज्ञ हुनुहुन्छ। तर आज भाषाको भन्दा पनि अलिकति कानुनतर्फकै कुराकानी हुन्छ हाम्रो। सरलाई म स्वागत गर्छु। सर स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
सर, अब हिजो मात्रै अहिले हामीले कुराकानी गर्दै गर्दाको अघिल्लो दिन भनौँ न, संवैधानिक परिषदको बहुमतका आधारमा चाहिँ चौथो वरीयतामा रहेका व्यक्तिलाई प्रधान न्यायाधीशमा सिफारिस गरिसके पछाडि त्यसले न्यायिक क्षेत्र, राजनैतिक क्षेत्र, विशेषतः न्यायिक र राजनैतिक क्षेत्र ठुलो ढङ्गले तरङ्गित भयो।
हजुर भयो।
यसलाई हामीले कुन कुन आयामबाट हेर्न सकिएला सर? अब एकदम यसमा मेन रूपमा ज्ञान राख्ने मान्छे यसलाई कसरी हेऱ्यो भने चाहिँ सही निष्कर्षमा पुगेला सर?
यसलाई दुई तिनवटा कोणबाट हेर्न सकिन्छ। एउटा पहिलो कोण भनेको लोकतान्त्रिक पद्धति अनुसार प्रधान न्यायाधीशको नियुक्ति भइरहेको छ कि छैन भन्ने, होइन? नियुक्तिको लागि सिफारिस त्यो ढङ्गले भयो कि भएन लोकतान्त्रिक पद्धतिका आधारमा, एउटा यो बिन्दु हुन्छ। अर्को संविधान र कानुनका आधारमा भयो कि भएन भन्ने दोस्रो चिज रहन्छ। तेस्रो चिज चाहिँ अहिलेसम्मको परम्परा के थियो, परम्पराका आधारमा भयो कि भएन भन्ने कुरा हुन्छ, होइन?
प्रचलित मूल्य मान्यता परम्परा
कानुनको शासन भन्ने अवधारणामा चाहिँ यसको म पहिलो चाहिँ कानुन बमोजिम भयो कि भएन भनेर नै हेर्नुपर्छ, कानुनमा बोलिएको छ कि छैन भन्ने सन्दर्भमा हेर्छु। त्यसरी हेर्दा अहिले जुन अध्यादेश आएको छ त्यो अध्यादेशको कानुनी वैधता कति रहन्छ, त्यसलाई कति मान्नुपर्छ, त्यो राजनीतिक हो कि राजनीति हो कि कानुन हो त्यो? किनभने के हुन्छ भने राज्य व्यवस्थामा चाहिँ राजनीति र कानुन चाहिँ सँगसँगै अगाडि बढ्छन्। कानुनी प्रणाली पनि हुन्छ, राजनीतिक प्रणाली पनि हुन्छ। राजनीतिक प्रणाली हाम्रो एक किसिमको छ, त्यसलाई व्यवस्थित गर्नको निमित्त हामीसँग अब अहिले भएको भनेको संविधान हो। संविधान सबैभन्दा मूल कानुन भएको कारणले संविधानबाट जानुपर्ने हुन्छ। संविधान बमोजिम भन्ने हो भने न्याय परिषदले 6 जना सर्वोच्च अदालतका न्यायाधीशहरू 6 जना चाहिँ 3 वर्ष सर्वोच्च अदालतमा न्यायाधीश भइसकेका हुनुहुन्छ भनेर 6 जनाको नाम सिफारिस गर्यो। त्यो सिफारिस गरेपछि के बुझ्नु पर्यो भन्दा संविधानले ती 6 जना मान्छेहरूलाई उत्तिकै योग्य हुन् भन्ने ठहरका साथ न्याय परिषदले सिफारिस गरे हो भन्ने बुझ्नु पर्यो। अब ती 6 जना मध्ये कसलाई नियुक्ति गर्ने, सिफारिस गर्ने त? किनभने संवैधानिक परिषदले चाहिँ त्यसको निरूपण गर्नुपर्ने अवस्था हुने भयो। 6 जनालाई त गर्न सकिँदैन, 3 जना के अरे 5 जनालाई त बाहेक गर्नै पर्छ, जसलाई गरे पनि गर्नै पर्छ।
जसलाई गरे पनि गर्नै पर्यो।
भनेपछि अब अहिलेको सरकारले त्यो संवैधानिक परिषद भन्दा पनि अहिलेको सरकारले भन्नुपर्ने हुन्छ। किनभने अहिले यो अध्यादेशबाट आउँदा हुन त त्यो हिजो पनि त्यो अध्यादेश, त्यो कानुनी व्यवस्थाको हिजो पनि अध्यादेशद्वारा दुरुपयोग नभएको होइन, इतिहासमा छ।
सर
अरूले योभन्दा अगाडिका शासकहरूले चाहिँ गलत गरेका थिएनन् भन्ने कुरा मेरो भनाइ होइन, तर यसले त के गर्यो भन्दाखेरि 6 जनाको परिषद, त्यो परिषदमा 3 जनाको लागि बहुमत हुने गरेको व्यवस्था गर्यो। अब 4 जना हुने बित्तिकै त दुई तिहाई नै भइहाल्छ त्यसमा, होइन? अब संवैधानिक परिषद जुन संविधानले नै परिकल्पना गरेको एउटा राजनीतिक र कानुनी दुइटै, अब संविधानमा भएपछि त त्योसँग दुइटै तत्त्वहरू रहने भए, राजनीतिक तत्त्व पनि छ त्यहाँ, कानुनी तत्त्व पनि छ। त्यसले 6 जना मध्ये के का आधारमा एकजनालाई छानो त भन्ने सन्दर्भमा हेर्दाखेरि 6 जना मध्ये कसैलाई पनि छान्न त सकिन्छ। त्यो छान्न सकिने कुरामा त्यो अधिकारको बारेमा त टिका टिप्पणी गर्नु नै चाहिँ हुँदैन कानुनको आलोकबाट हेर्दाखेरि। अब के का आधारमा छान्यो त भन्दाखेरि दिइएको आधार चाहिँ छानिएकोले
उनीहरूले मुद्दा फर्स्यौटको विषयलाई भनेका छन्, त्यो पनि होइन रहेछ खासमा।
मुद्दा फर्स्यौटको विषयमा
अहिले तथ्य हेर्दाखेरि हरि फुयालको चाहिँ समान अवधिमा हरि फुयालले गर्नुभएको चाहिँ बढी रहेछ, त्यो समेत पनि आइसक्यो।
होइन, त्यो सुन्नु न, त्यसमा सुन्न न, त्यो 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 तथ्याङ्क जुन भनिएको छ त्यो तथ्याङ्क नै के छ भन्नु होला भने ज्ञानको यथार्थ धरातलमा नआएको तथ्याङ्कलाई विश्वास गरिँदैन।
उनीहरूको त्यो टिकेन क्या, 24 घन्टा नि टिकेन त्यो तर्क।
त्यसको म तपाईँलाई पुरै बताउन सक्छु, त्यो आधार हुनै सक्दैन। किन सक्दैन भन्दाखेरि हाम्रो उच्च अदालतदेखि माथि जिल्ला अदालतमा एउटा न्यायाधीशले मुद्दा किनारा गर्न सक्छ, उच्च अदालतदेखि सर्वोच्च अदालतसम्ममा एकजनाले मुद्दा किनारा नै गर्ने भन्ने कुरा चाहिँ हुँदैन। जस्तो एक न्यायाधीशको इजलासले के हेर्छ त भन्दाखेरि त्यो निवेदन आएको निवेदन अनुसार त्यो प्रत्यार्थीसँग जवाफ माग्नुपर्ने अवस्था छ कि छैन वा तत्कालै केही गरिहाल्नुपर्ने अवस्था छ कि छैन त्यो कुरा हेर्छ। त्यो पनि अधिकांश एकल इजलासले के गर्दैन भन्दाखेरि अन्तरिम आदेशै पनि त्यस्तो एकदम चाहिँ अत्यन्तै अपूरणीय क्षतिको परिस्थिति देख्यो भनेदेखि बाहेक उसले अन्तरिम आदेश पनि दिँदैन र के भन्छ भने होइन अन्तरिम आदेशको प्रयोजनको लागि चाहिँ विपक्षीलाई पनि बोल्ने अवसर दिउँ न त भनेर अनि त्यो चाहिँ संयुक्त इजलासमा जान्छ होइन। अब बाँकी जम्मै कारवाहीहरू संयुक्त इजलासबाट हुन्छन्। संयुक्त इजलासभन्दा मासतिर विशेष इजलास र पूर्ण इजलासहरू हुन्छन्, ती पूर्ण इजलासहरूबाट गरिन्छ भन्दाखेरि संवैधानिक इजलाससम्म पुग्दाखेरि 5 जना न्यायाधीशहरूले एउटै मुद्दा निर्णय गर्ने हो नि त। अब त्यहाँ गरिएका 5वटामा हरि फुयालले गर्नुभएको यो अनि यो चाहिँ मनोज शर्माले गर्नुभएको भनेर त छुट्टिँदैन।
ओहो, कस्तो फ्रड रहेछ त सर यो त।
कहाँदेखि छुट्टिँदैन भन्दाखेरि त्यो डिभिजन बेन्च भन्छौँ नि हामी, जुन संयुक्त इजलास अनि पूर्ण इजलास विशेष इजलासहरू जुन हुन्छन् ती इजलासहरूमा त्यसरी कसैको पनि त्यो फलानाले गरेको भनेर छुट्टिने अब हुँदैन, त्यो हिसाब हुँदैन होइन।
हो, हजुर हजुर। तेरो कि मेरो भनेर हिसाब गरेरै मिलेन त्यो। अब संयुक्त हुन्छ के हुन्छ, पूर्ण हुन्छ, संवैधानिक इजलास भन्ने हुन्छ।
होइन संयुक्त हुन्छ। अब निर्णय लेख्दा एकजनाले लेख्नुहुन्छ, अर्कोले त्यसमा सहमत भन्नुहुन्छ, त्यो दुवैजनाको निर्णय हो होइन। त्यस कारणले त्यो गणना विधि जुन छ, जुन आधार देखाइएको छ त्यो त त्यति न्याय चाहिँ देखिँदैन। अब अर्को एउटा पाटो चाहिँ छ, त्यो आयो कि आएन थाहा छैन मलाई। जस्तो चाहिँ अघिल्ला तिनवटा वरिष्ठता, त्यो अवधिको हिसाबले वरिष्ठता भएका न्यायाधीशहरूको चाहिँ विद्यावारिधि उपाधि चाहिँ छैन।
हो हो हो।
उहाँ चाहिँ विद्यावारिधि पनि भएको कारणले गर्दा होइन, त्यस कारणले उहाँ त्यो चाहिँ संवैधानिक परिषदले भन्न सक्ने एउटा आधार देख्छु म।
उहाँ डाक्टर मनोज शर्मा हो।
त्यो के हो भन्दा होइन उहाँ त अरू तिनजनाको त यो थिएन नि त, उहाँको त यो अतिरिक्त थियो नि त, हामी त अहिले एकदम चाहिँ यो ज्ञान भएको। तर अब त्यो तर्क गर्न पनि त्यहाँ उपयुक्त देखिँदैन, किनभने न्यायाधीशका लागि चाहिँ त्यो विषय विशेषज्ञताको आवश्यकता हुने हो, प्रधान न्यायाधीशका लागि होइन। प्रधान न्यायाधीश त साँच्चै भन्नुहुन्छ भने प्रधान न्यायाधीश भइसकेको मान्छेले त संयुक्त इजलासमा फैसला गर्ने पनि होइन, संयुक्त इजलासभन्दा माथिल्ला पूर्ण इजलासहरूमा चेयर गर्ने हो, बेन्चको चेयर गर्ने हो होइन। अनि निर्णय पनि भरिसके आफूले लेख्ने होइन, निर्णय बोल्ने होइन, किनभने अरू दुईजनाले जस्तो तिनजनाको इजलास भयो भने दुईजनाले बोलेको रायलाई अब फरक फरक राय आयो भने एउटालाई समर्थन गरेर यो ठिक हो भनेर आफ्नो राय दिने अवस्था बन्ला होइन। दुइटैको मिलेर आयो भनेदेखि त्यसमा आफ्नो आफ्नो पनि सहमति जनाउने कुरा रहन्छ, त्यति मात्रै हो प्रधान न्यायाधीशले बस्ने होइन। र म अहिले पनि भन्छु, अहिले पनि यहाँ अब हुने प्रधान न्यायाधीश जो हुँदै हुनुहुन्छ उहाँलाई पनि के भन्छु भने तपाईँ संयुक्त इजलासमा बसेर आफ्नो त्यो प्रधान न्यायाधीशको जुन उचाइ हो त्यो उचाइ कम नगर्नुहोस्, किनभने प्रशासनिक अभिभाराहरू पनि छन् होइन, थुप्रै प्रशासनिक अभिभारा चाहिँ जिम्मेवारीहरू छन् होइन,
अन्य जिम्मेवारीहरू छन्, उनी आफै संवैधानिक परिषदकै पनि सदस्य भए, यता राजनीतिक अभिभारा पनि भयो अब।
भए अभिभारा पनि छ। त्यस कारणले सकेसम्म बेन्चतिर बस्ने कुरामा चाहिँ सावधानी अपनाउनु चाहिँ राम्रो हुन्छ। अब संविधानले नै किटान गरेको संवैधानिक इजलास छ, त्यसमा त बस्दिनँ भन्ने कुरा भएन। त्यसका लागि पनि म त के भन्छु भने उहाँले अहिले सरकारलाई संविधान संशोधनको कुरा आइराखेको छ, संविधान संशोधन गरेर यो चिज सच्याउँ भनेर पनि सुझाव दिनुपर्छ। जस्तो संवैधानिक न्यायाधीश नियुक्ति गर्ने विषयमा उहाँ त्यो संवैधानिक चाहिँ परिषदको सदस्य नरहने, अनि बाँकी त्यो अरूको नियुक्तिको विषयलाई लिएर चाहिँ किन बस्ने? किनभने जस्तो संवैधानिक अङ्गमा नियुक्ति गरिएका विषयमा त मुद्दा पर्छ, त्यो मुद्दा हेर्नुपर्ने हुन्छ चाहिँ संवैधानिक इजलासले, संवैधानिक इजलासको प्रमुख चाहिँ प्रधान न्यायाधीश रहनुपर्छ। त्यो हिसाबले के हुन्छ भन्दा न्यायाधीशको हैसियतले न्यायपालिकाको भूमिका कानुनमा टेकिएर गर्ने काम गर्दा राजनीतिभन्दा बाहिर आउनुपर्ने अवस्थामा उहाँले त्यो भूमिका निर्वाह गर्दा विवादास्पद हुन्छ। हिजै पनि विवादास्पद भएकै हो होइन।
संवैधानिक परिषदको सदस्य नभन्दा राम्रो भन्ने शब्द सुझाव रह्यो।
हिजो चोलेन्द्र शमशेरलाई यो 52 भाइको नियुक्तिको विषयलाई लिएर अथवा त्योभन्दा अगाडिका नियुक्तिहरूको विषयलाई लिएर जाँदाखेरि संवैधानिक बेन्चमा ती प्रश्नहरू उपस्थित भएकै हुन्, उठेकै हुन्। श्रीमान यहाँ तपाईँले बोल्नै मिल्दैन, तपाईँले चाहिँ रिक्वेजल गर्नुपर्छ, छोड्नुपर्छ भन्ने सम्मका कुराहरू हिजो उठेकै हुन्। केही न्यायाधीशहरूले रिक्विजल गर्नु पनि भएको इतिहास छ हामीसँग होइन। त्यो कारणले पनि उहाँको एउटा नयाँ अभिभारा चाहिँ अब उहाँ नियुक्ति हुनुहुन्छ अथवा उहाँलाई संसदीय सुनवाई गरेर फेरि हामीसँग त इतिहास छ होइन। हिजोको चाहिँ त्यो दिपकराज जोशीको कथा चाहिँ दोहोरिने हो कि त्यो हुन त बाँकी नै छ नि होइन।
दिपकराज जोशीको खै त्यो एउटा सन्दर्भ भयो कि सर, यो अहिले प्रधान न्यायाधीश नियुक्तिकै सन्दर्भमा एउटा संवैधानिक रूपमा हेर्दा न्याय परिषदले यी 6 जना न्यायाधीशहरू चाहिँ प्रधान न्यायाधीशका लागि योग्य छन् अथवा 3 वर्ष सर्वोच्च अदालतमा न्यायाधीशका रूपमा काम गरे पछाडि ऊ चाहिँ योग्य हुने भयो।
हजुर भनेर न्याय भन्यो हो। त्यसको
अब यहाँ दुईवटा रोइलो देखियो नि, एउटा त ल संविधानमा कहाँ लेखा छ हुँदैन भन्ने एउटा तर्क पनि गरिरहेका छन्, अथवा योग्यता विज्ञता जे जेका लेपन लगाए पनि एउटा त्यो छ। अनि अर्को चाहिँ यो त कहिल्यै नभएको एउटा विधि प्रक्रिया परम्परा अथवा जो हाम्रो प्रचलित मान्यता यी सबै चिजलाई चाहिँ उडाएर अनि यतिसम्म पनि गर्ने भन्ने अर्को डिफेन्स भइरहेछ कि।
मैले जम्मा जम्मी कानुनको सन्दर्भमा, त्यो पनि संविधानको सन्दर्भमा भने होइन।
हो, यहाँ टेकेर कसरी हेर्ने अब?
अब यहाँ दोषी को को छ अहिलेको सन्दर्भमा दोषी को को छ भन्दाखेरि हिजोको चिज चाहिँ ठिक थियो भन्ने हो भने त्यसमा छलफलै नगरे भइगयो होइन। हिजैदेखि के छ भन्दा अध्यादेशको दुरुपयोग हुँदै आएको छ। अध्यादेश भनेको कानुन कहिले बनाउने हो कानुन भन्दाखेरि नयाँ चिज बनाउनु पर्ने भन्नेमा हो। अब यहाँ गल्ती के भयो हिजोदेखि नै भने अध्यादेश भन्ने कुरा जतिखेर पनि जारी गर्न सक्छ भन्ने भयो, संसदलाई रोकेर पनि सकिन्छ भन्ने भयो नि त अहिलेसम्म आइपुग्दाखेरि त। अब संसद खोलेको संसद पनि रोकेर अध्यादेश जारी गरिएको अवस्था छ नि त। यो चाहिँ के हो भन्दा अब राजनीतिक र संवैधानिक परिपाटीको हिसाबले हेर्नुहुन्छ भने यो चाहिँ विचलन हो, गम्भीर विचलन हो होइन। यो विचलन चाहिँ चुनौतीपूर्ण छ, किनभने त्यो आएको अध्यादेशसँग पनि यसको यो नियुक्तिको सन्दर्भ त जोडिएर आउँछ नि त।
त्यसको मुहानै त्यहीँ हो नि।
हो।
संसद अधिवेशन आह्वान गरेर तुरुन्त रोकेर अध्यादेश ल्याएर अध्यादेश पनि संवैधानिक परिषद सम्बन्धी त एकचोटि फिर्ता पठाएर फेरि जबरजस्ती गरेर राष्ट्रपतिले नैतिकता भन्ने जिनिस बिर्सिएर उसलाई जारी गरेर तुरुन्त बैठक बसेर 6 जनामा 3 जनाको बहुमत गरेर अनि नियुक्ति सिफारिस गरेको हो नि त। यसको मुहान क्या सर?
हो, त्यहीँनिरबाट सुरु हुन्छ यो होइन।
खेल
अब हो यसको कुराको अब यसको अब्जस कसले बेहोर्नुपर्छ त भन्ने सन्दर्भमा मेरो चिन्ता के हो भने 13 गते सरकार गठन भयो, संसद त त्यो 13 गतेभन्दा अलिकति अगाडि नै आयो क्यार, संसद त आइसकेको थियो नि त होइन।
आइसकेको थियो हो।
त्यस पछाडि संसदको त्यो सबैभन्दा ज्येष्ठ सदस्यले शपथ गराउने लगायतका कारबाहीहरू संसदको कारबाही प्रक्रिया सुरु पनि भयो त्यहाँ। अब त्यो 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 विषयमा नयाँ कानुन कुनै निर्माण नगरिकन त्यसलाई बन्द गरियो होइन, बन्द गरियो नि त। अब मैले बुझेको चाहिँ के हो भने जनादेश प्राप्त गरेको प्रतिनिधि सभाका 275 जना जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूमध्ये सरकारमा आउनेको कुरा छोडिदिउँ, सरकारमा आउने 15-16 जना 17 जना कति हुनुहुने भयो उहाँहरूका कुरा छोडिदिउँ, सभामुख तटस्थ हुनुपर्ने भयो उहाँको पनि कुरा छोडिदिउँ, उपसभामुखको पनि कुरा छोडिदिउँ, बाँकी 255-56 जना सभासदहरूको प्रश्न यहाँ उपस्थित हुने हो। उहाँहरूले के गर्नुभयो अहिलेसम्म? उहाँहरू के भनिरहनु भएको छ भने मनोज शर्माले अरूको भन्दा राम्रो मुद्दा छिनेर रेकर्ड राख्नु भएको छ, काम गर्नु भएको छ भनेर नियुक्ति गरे होइन अहिले। यदि उहाँ मनोज शर्माले यो यति अवधिमा यतिवटा मुद्दा गर्नुभयो, त्यही अस्तिको चैत 13 गतेदेखि उपरान्त आजसम्म पनि त उहाँले त मुद्दा त फैसला गरिरहनु भएको छ होइन। सर्वोच्च अदालतको त्यही स्तर माननीय भन्छन् नि त उहाँहरू, श्रीमानहरूले पनि आफूलाई माननीय भन्नुहुन्छ, यतापट्टि प्रतिनिधि सभाका सदस्यहरूले पनि आफूलाई आफै पनि माननीय भन्नुहुन्छ।
ओ माननीय भन्नुहुन्छ, माननीय नभए कुट्न खोज्नुहुन्छ।
मैले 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 बारम्बार भन्दै आएको छु, यो नेपाल कानुनले यी माननीय भन्ने पदवीहरू चिन्दैन।
अहिले यता नजाउँ आज।
मैले अहिलेसम्म पढेको मेरो ज्ञानले भ्याएसम्म चाहिँ त्यो माननीय भन्ने भन्नुपर्छ भन्ने देखिँदैन।
अब सरले भनेपछि त पारित भयो नि, तपाईँ कानुनको शब्द कसैले नि मान्छेले भनेपछि पारित भयो यो कुरा।
तथापि अब हेर्नुहोस्, सर्वोच्च अदालतको न्यायाधीश र प्रतिनिधि सभाको सदस्य बराबर हो मेरो बुझाइमा। के गर्नलाई भन्दा प्रतिनिधि सभाको सदस्य कानुन बनाउनका लागि हो, यतापट्टि मन्त्री त्यो प्रतिनिधि सभा संसदले बनाएको कानुन कार्यान्वयन गर्नका लागि बराबर हो, उहाँ पनि मन्त्री पनि। अनि यतापट्टि सर्वोच्च अदालतको न्यायाधीश चाहिँ कानुनको कार्यान्वयनको निरूपण गर्ने प्रयोजनको लागि उहाँले गर्ने काम त्यो हो। उहाँ त निरूपण त गरिरहनु भएको रहेछ होइन। यही 13 गतेदेखि अहिलेसम्मको हिसाब गर्ने हो भने न्यायाधीशकै, सर्वोच्च अदालतको न्यायाधीशकै हैसियतले पनि ती 6 जना न्यायाधीशहरूले के गर्नु भएको छ भन्दाखेरि काम त गरिरहनु भएको छ, उहाँहरूको देखिएको छ कार्य प्रगति। कति प्रगति भयो त प्रतिनिधि सभाको? यो विधेयक, एउटा विधेयक बनाउनलाई उहाँहरूले यो 13 गतेदेखि अहिलेसम्मको समय खर्च गरेर संसद खोलेर काम गर्नुभएको भए पो ए उहाँहरूले आफ्नो अधिकार क्षेत्रको प्रयोग गर्नुभयो भन्ने कुरा हुन्थ्यो। भनेपछि त उहाँहरू पनि के हो भन्दाखेरि बहुमत प्राप्त दलको संसदीय दलको नेता होइन
उहाँहरू त अध्यादेश ल्याउने कुरा ठिक थियो भनेर बस्नु भएको छ। यही त छ नि अहिले प्रतिनिधि सभाको सदस्यले अध्यादेश ल्याउनु एकदम ठिक हो भनेर प्रतिरक्षा गरेर बस्छ।
हो। यो चाहिँ के हो भन्नु होला भने प्रजातन्त्रमाथिको चुनौती हो।
यो यो यो
यसलाई चाहिँ त्यो ढङ्गले बुझ्नुपर्छ। दोस्रो कुरा हो। तेस्रो अब जुन होइन यो विधि पद्धति अनुसार भएन, प्रचलन अनुसार भएन होइन, अर्कैलाई गर्नु पर्थ्यो। जस्तो अब आएको छ नि अहिले बाहिर आएको मध्येमा
होइन, सामान्यतया सपना प्रधान मल्ल जो वरिष्ठतम न्यायाधीश हुनुहुन्थ्यो उहाँ भएको भए यो एउटा स्वाभाविक कोर्स हुन्थ्यो, यो एउटा हामीले कोरेको परम्परा हो भन्ने कुरा छ नि त।
हुनु पर्थ्यो, स्वाभाविक कोर्स हुन्थ्यो भन्ने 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 ढङ्गको कुरा आइराखेको छ।
हो
त्यसमा त अझ अब भनौँ न पूर्व प्रधान न्यायाधीश अनि पूर्व प्रधानमन्त्री अब दुइटै भएको हाम्रो चाहिँ सुशीला कार्कीले त एकदम चाहिँ यो सरकारले चाहिँ यसको चाहिँ मूल्य चुकाउनुपर्छ भन्ने सम्मको कुरा गरिरहनु भएको छ हो भने त्यो कुरा आइरहेको छ।
यसको मूल्य चुकाउनु पर्छ भन्ने तहसम्मको अथवा आफ्नै जुत्ताले आफ्नै गालामा हाने बराबरको हो भन्ने तहसम्मको अत्यन्तै निर्मम अभिव्यक्ति पनि उहाँले दिइरहनु भएको छ।
अब त्यसमा त्यो मामिलामा चाहिँ म के देख्छु भन्नु होला भने म अलिकति पूर्वीय परम्पराको पनि कानुनी ज्ञान खोजी गर्ने मान्छे भएको कारणले गर्दा स्मृतिहरूमा के भन्छ भन्दाखेरि लिखितदेखि बाहेक त हुँदै हुँदैन, राजाको आदेश पनि लिखितभन्दा बाहेक हुँदैन। त्यो सभ्य भन्छ न्यायाधीशलाई, त्यतिखेर सभ्यले गर्ने फैसला पनि लिखितभन्दा बाहेक हुँदैन, वादीले पनि लेखेर लिएर आउनुपर्छ, प्रतिवादी पनि प्रत्युत्तर पनि लेखेर लिएर आउनुपर्छ, अभियोग लगाउनेले अभियोग पनि पत्र पनि लेखेर लिएर आउनुपर्छ, उसले प्रतिवादीले चाहिँ दिने जवाफ पनि लेखेरै आउनुपर्छ, साँचीले लेखेको कुरा के अरे बोलेको कुरा पनि लेखेरै आउनुपर्छ, सबै लिखितमा हुनुपर्छ भनेको के हो भन्दा कानुन, लिखित कानुनको कुरा गरे हो क्या त्यो। अब यहाँ कुरा के आयो भने लिखित कानुन भइसकेपछि अनि के हुन्छ त? लिखित कानुन र व्यवहार वा लिखित कानुन र चाहिँ परम्परा प्रथा बाज्यो भने के हुन्छ त भन्दा त्यतिखेर चाहिँ त्यो लिखित कानुनै हो है, त्यो यताको प्रथाले जित्दैन भन्छ। शास्त्रीय आधारमा भन्दा त्यो अर्थमा हेर्दाखेरि संविधान सम्मत गरिएको चिज भएको कारणले गर्दा यहाँ थिति बिथोलियो भन्ने ढङ्गले, जुन क्रम भङ्ग गरियो भन्ने ढङ्गले उठेको आवाजलाई चाहिँ कानुनको सिद्धान्तले चाहिँ साथ दिने म देख्दिनँ। अब त्यसमा फेरि अरू अरू पनि केही कुरा छन्, त्यो जोडिने कहाँनिर आउँछ भन्नु होला भने कृष्णजङ रायमाझीले सर्वोच्च अदालतबाट न्यायाधीशको पदबाट राजीनामा गर्नुभएको छ। त्यहाँ के गरिएको छ भन्दा उहाँको मर्यादाक्रम तलमाथि पारिएको कारणले होइन, अर्को व्यक्तिलाई चाहिँ सिनियर बनाइएको कारणले होइन, अब चोलेन्द्रलाई नै पनि सिनियर बनाएको विषयलाई लिएर अरू केही न्यायाधीशहरूले त्यो विषयमा प्रश्न गर्नुभएको छ होइन, इतिहास हामीसँग त्यो छ। अनि यहीँ पछिल्लो चरणमा आएपछि पनि के हो भन्दाखेरि संवैधानिक परिषदले सिफारिस गरेकै भए पनि संसदले चाहिँ दीपक राजलाई त
अनुमोदन गरेन।
अनुमोदन गरेन नि। अनुमोदन नगरिसकेपछि त के हो भने त्यो वरिष्ठताको क्रम अनुसारको नियुक्तिको पद्धति त त्यसको क्रम त ती भङ्ग भइसकेको छ नि त। त्यो दृष्टान्त हामीसँग भएको अवस्थामा हेर्दाखेरि चाहिँ अहिलेको यो जस्तो भनौँ न मलाई थाहा छैन अब त्यो पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्रीले के का शक्ति कुन कुन दृष्टिबिन्दुबाट यस्तो कुरा गरिरहनु भएको छ होइन। मैले के देख्छु
अनि उहाँले एउटा त महिलाको सन्दर्भ पनि उठाउनु भयो, यो चाहिँ आधा जनसङ्ख्या ओगट्ने महिलामाथिको समग्र अपमान हो भन्ने हिसाबमा पनि हेर्नुभयो र उहाँको योग्यतामाथि पनि एउटा इन्टरनेसनल एक्सपोजर भएको मान्छे, सपना जस्तो त कोही मान्छे नै छैन प्रधान न्यायाधीश हुन लायक भन्ने लगायतका तर्कहरू पनि गर्नुभएको छ।
त्यसमा चाहिँ सुन्नु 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 न, उहाँको त्यो तर्कको दम होला, मैले त्यसलाई अन्यथा भन्दिनँ। तर कुरा के हो भने सपना मल्लको मात्रै मूल्याङ्कन गरेर सपना मल्ल ठिक अनि मनोज गलत त भन्नु हुँदैन। मनोजको उहाँले के के मूल्याङ्कन गर्नुभएको छ, के केमा के के कमी कमजोरी छन् भने त्यो थाहा पाउनु भएको छ
होइन, उहाँले त मनोज को त सपनासँग तुलनै हुँदैन भनिदिनु भएको छ। ल, यस ठ्याक्कै शब्दै यही बोल्नु भएको छ अहिले।
होइन? होइन, तुलना त होइन, सुन्नु न, तुलना त न्याय परिषद आफैले तुलना गरेर तपाईँहरू बराबर हो भनेर प्रमाणपत्र दिएको छ। त्यसलाई त हामीले त हामी यो कानुनको ज्ञानको आधारमा बोल्ने मान्छेले त त्यो ज्ञानभन्दा बाहिर गएर त बोल्नु मिल्दैन नि त। त्यस कारणले उहाँले मनोजको के को मूल्याङ्कन गर्नुभयो, के को आधारमा सपनाको मूल्याङ्कन गर्नुभयो हो। एउटा चाहिँ नेपालको सन्दर्भमा पुरुष प्रधान समाज रहेको सन्दर्भमा त्यो तहमा पुगेको मान्छेलाई चाहिँ सपना मल्ल प्रधानलाई नै प्रधान न्यायाधीश नियुक्ति गरेको भए यो सरकारको जान चाहिँ के जान्छ र? त्यो अर्थमा त म पनि के भने त्यो कुरो ठिकै हो भन्छु। तर संवैधानिक धरातल अनि राजनीतिक अहिलेको राजनीतिक खेल होइन, यी सबै चिजले म अर्को पनि तपाईँलाई अर्को कुरा के राख्न चाहन्छु भने न्यायपालिकाले राजनीतिमा प्रवेश गर्नु हुँदैन थियो।
हो,
त्यो न्यायपालिकालाई राजनीतिमा प्रवेश गराउने काम सुशीला कार्कीहरूले नै गर्दै आउनु भएको छ। त्यस कारणले अब के भयो भन्दा यो त प्रतिधार राजनीति भयो। हिजोको जेसुकै भने पनि सपना मल्ल, कुमार रेग्मी, हरि फुयेलहरूको अदालतभित्रको प्रवेशलाई राजनीतिक रूपमा लिएको कुरा त त्यो त जगजाहेर छ नि, त्यसलाई राजनीतिक रूपमै लिएको हो नि त होइन।
रेग्मी
मैले अघि भने हरिकृष्ण कार्की, हिजो हरिकृष्ण कार्कीले के भने त्यो एउटा मुद्दामा म बस्दिनँ नै भन्नुपर्ने अवस्था किन आयो त्यो भन्दा यही राजनीतिक नियुक्तिका प्रक्रियाहरूको कारणले गर्दाखेरि थियो।
अहिले त्यही कुराले काम गर्यो जस्तो छ कि।
त्यसकारण अब अहिले पनि के भयो भन्दा अहिलेको सरकारले गरेको यो के हो भन्दा यो पनि राजनीति हो के। अब यहीँनिर चाहिँ के देख्छु म भन्दाखेरि हाम्रो सञ्चार माध्यम, हाम्रा बुद्धिजीवीहरूको दिग्भ्रम देख्छु म। यो अहिलेको नियुक्ति विशुद्ध राजनीतिक नियुक्ति हो। यो सिफारिस जुन भयो यो राजनीतिक हो। र मलाई त के लाग्छ भन्दाखेरि अब त्यो खोज पत्रकारिता गर्ने साथीहरूले खोज्नु होला भोलि होइन, बकाइदा यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रधानमन्त्री र अब हुनेवाला भनिएको चाहिँ प्रधान न्यायाधीशका बिचमा केही सहमति समझदारीहरू विकास भयो होला। त्यो पक्षलाई चाहिँ हामीले अन्यथा गर्नु हुँदैन।
त्यही त, जस्तो यसरी फड्केर जाने कुरा संवैधानिक रूपमा ल संविधानले दिएको छ एउटा लिखित भन्ने एउटा सैद्धान्तिक आलोकबाट हेर्ने कुरा भयो। यसको अलिकति राजनीतिक र व्यवहारिक आयामबाट हेर्दाखेरि त किन त यसको एउटा जस्टिफाई गर्ने विषय त चाहियो नि त।
अब त्यो त सुन्नु न, त्यो त
तिनजना छोडेर चौथोमा आयो किन? यसले एउटा रहस्य, एउटा क्वेसन मार्क त छोड्यो नि त सर।
सुन्नु न, त्यो त यो सरकारले प्रारम्भ गरेका सबै गतिविधिहरू के छन् भन्नु होला भने राजनीतिक मात्रै छन् होइन। गोली हान्ने प्रहरीलाई मुद्दा चलाएको छैन, त्यतिखेरको प्रधानमन्त्री र गृहमन्त्रीलाई मुद्दा चलाउने भनेर थुनेर लगेर राखेको छ हिजो। त्यो त हाम्रा अगाडि छ नि त त्यो होइन।
देखियो देखियो, हो
अब संसद खोलेको छ, संसद बन्द गरेको छ, अनि अध्यादेश जारी गरेर हजारौँ चाहिँ सयौँ पचासौँ कानुनमा चाहिँ संशोधन गरिएको छ होइन।
हो,
यसले के भन्दा विधायिका, कार्यपालिका, न्यायपालिका र विधायिका तिनवटा राज्यका तिनवटा अङ्ग हुन्, तिनीहरूको शक्ति पृथक गरिएको छ नि। अध्यादेश जारी गर्नु भनेको त संसदको विधायिकी अधिकार खोज्नु हो नि त। अब बन्धक बनेन यो अध्यादेशको त्यो संसद। अब राष्ट्रिय सभाले खारेज गर्न पनि सक्दैन, प्रतिनिधि सभाले पनि खारेज गर्न सक्दैन। प्रतिनिधि सभामा अहिलेको सरकारको चाहिँ बहुमत छ, उसले नाकाका चालले होइन नथ्याएर भन्छ नि, नथ्याएर के गर्छ भन्दाखेरि अनुमोदन गराउँछ यो अध्यादेशलाई।
बहुमत छ।
अनि त्यही अनुमोदन गर्नका लागि हो प्रतिनिधि सभा बनेको। यो प्रश्नको उत्तर हाम्रा संवैधानिक कानुनका विज्ञहरू किन बोल्दैनन्? बोल्न त हिजैदेखि हिजो राष्ट्रपतिले चाहिँ त्यो धारा 61 मा उत्पादन नै गर्न नसक्ने ठाउँमा पनि उत्पादन गर्न सक्छ भनेर पनि उहाँहरू नै सुझाव दिनुहुन्छ। अहिले राष्ट्रपतिले त्यो रोक्न फिर्ता पठायो भन्दा त्यो फिर्ता पठाउनै पाउँदैन भनी भन्नुहुन्छ। म त यो देशका विद्वान बुद्धिजीवी भनाउँदाहरूको दृष्टि देखेर चाहिँ चकित भएको छु। त्यसकारण के हो भने राजनीति नै अहिले सरकारले गरिरहेको राजनीतिका सबै चरणहरू नै के छन् भन्दाखेरि पूर्वाग्रही ढङ्गले हिजोका केही घटना परिस्थितिहरूकोमा आफूले खाएको हन्डर जुन छ त्यो हन्डरलाई भत्काउनका निमित्त चाखिस भन्न पर्ने गरी होइन। जस्तो उदाहरणको लागि हिजो अहिलेको प्रधानमन्त्रीले हिजो चाहिँ महानगरपालिकाको प्रमुख हुँदाखेरि यो सुकुम्बासी बस्ती हटाउन तत्कालीन सङ्घीय सरकारले अवरोध सिर्जना गरेको थियो होला र उहाँले अहिले त्यसैलाई पहिलो प्राथमिकता बनाएर जानुभयो होइन। त्यसमा त्यो जानु हुँदैन थियो भन्ने मेरो भनाइ होइन। त्यहाँ त्यो लुट मचाएर बसेका मान्छेहरूलाई त कानुन बनाएर कानुनको दायरामा ल्याउनुपर्छ नि त। नक्कली सुकुम्बासी बनेको मान्छेले त्यहाँ गरेको जुन राज्य विरुद्धको जुन कसुर हो त्यो कसुरलाई सम्बोधन गर्ने नेपालमा कानुन छ? कानुन बनाउनु पर्दैन। त्यतातिर त उहाँहरूको ध्यान छैन। त्यसकारण कस्तो भने यो हिजोकै जस्तो एउटा चाहिँ हिजोको सरकारलाई निरङ्कुश सरकार भन्ने ढङ्गले नाम दिएकोमा राजनीति गर्ने तरिकै त्यही हो भनेर त्यसैलाई गुरु थापेर त्यही शैलीमा तिनै अध्यादेशहरूको माध्यमबाट जुन शासन भइरहेको छ यो चाहिँ लोकतन्त्रको हिसाबले प्रजातन्त्रको हिसाबले चाहिँ त्यति शुभ सङ्केत होइन भन्ने मैले बुझेको छु।
सर, जस्तो अब फलानु कसैलाई चाहिँ योग्य विज्ञ भनेर जसरी वरीयता मिचेर चाहिँ लिफ्ट गरियो नि, अहिले ल्याइयो नि, त्यसो भन्दै गर्दा ती बाँकी तिनजना, अब विशेष त सपना प्रधान मल्ल र अरू दुईजना हरि फुयालजी र कुमार रेग्मी, उहाँहरू त अयोग्यको बिला भिरेर निस्किनु पर्ने भयो होइन अदालतमा कि के हो त? अब उहाँहरूले त्यसको जवाफ पाउनु पर्ला नि, उहाँहरूको आँखाबाट हेर्दैन।
होइन प्रधान सुन्नु न,
यो बेला सपना मल्ल प्रधानको आँखाबाट एकचोटि विश्लेषण गर्नु त
अब उहाँहरू चाहिँ प्रधान न्यायाधीश हुनुको निमित्त चाहिँ अयोग्य हो भनेर सरकारले भन्नु, सरकारले भन्ने है, यो सरकारले भन्नु किन भन्नुहुन्छ भने संवैधानिक परिषदले नै भन्यो भन्दा त्यहाँ प्राविधिक हिसाबले चारजनाले भन्नुभएको भए पनि के छ भन्दा यसमा यसको एउटा ऐतिहासिक पक्ष छ।
सरकारले भन्नु नि त होइन त, उसलाई योग्य भन्नुको अर्थ
त्यो के हो भन्दाखेरि दुईजनाले चाहिँ त्यो आफ्नो फरक मत होइन, असहमतिको मत पनि दर्ज गराउनु भएको अवस्था भएको हुनाले त्यो नेपालको संवैधानिक विकासक्रमको इतिहासमा त्यो पनि एउटा महत्त्वपूर्ण कोसेढुङ्गोको रूपमा रहन्छ भन्ने मलाई लाग्छ इतिहासमा चाहिँ।
हो प्रमुख प्रतिपक्षी दलको नेता र राष्ट्रिय सभाका अध्यक्षले लिखित रूपमा।
किनभने योभन्दा अगाडि त्यस्तो भएको हामीले थाहा पाएको छैनौँ होइन। कहिलेकाहीँ शेरबहादुर देउवाले के अरे उपस्थिति नजनाएर यादका मात्रै हामीसँग त्यो मात्रै इतिहास रहेका छन् होइन। त्यसकारण यो चाहिँ एउटा अब यो मूल्य चाहिँ यो जोखिम चाहिँ लोकतन्त्रमाथिको जोखिम भएको कारणले गर्दाखेरि अब उहाँहरूले के गर्ने भन्ने सन्दर्भलाई हेर्दाखेरि चाहिँ मैले के देख्छु भन्दाखेरि उहाँहरूको त्यो प्रधान न्यायाधीशको उता संसदीय सुनवाई को क्रमसम्म त उहाँहरू निरन्तर रूपमा यो सेवामा रहने कुरा यथोचितै भइगयो होइन। त्यस पछाडि चाहिँ यो फेरि यो उहाँहरूको बाध्यात्मक कुरा होइन। त्यस पछाडि चाहिँ मैले देख्दाखेरि अब 7-8 वर्ष सबैले गरिसक्नु भएको छ, सर्वोच्च अदालतको न्यायाधीश भएर न्याय सम्पादन गर्नुभएको छ। यो देशलाई गर्नुपर्ने उहाँहरूले यदि राज्य नै चाहँदैन, राज्यको एउटा अङ्गै चाहँदैन, सरकार नै चाहँदैन उहाँहरूलाई, उहाँहरूको सेवा आवश्यक छैन भन्ने सन्देश पटक पटक यसरी घुमाएर दिइरहन्छ भनेदेखि मैले देखेको चाहिँ म यति मात्रै भनौँ, म भएको भए के गर्थेँ भन्दाखेरि म चाहिँ यो जब आफूभन्दा जुनियर प्रधान न्यायाधीशमा नियुक्त हुनुहुन्छ त्यही दिनबाट मैले नैतिक रूपले म
तर एउटा नमिठो स्मृति त हुने पनि होइन सर, अनुभूति क्या नमिठो हुने पनि त होइन, मतलब जुन एउटा ग्रेसफुल एक्जिट भन्छौँ नि हामी कुनै पनि कुरामा, त्यो त भएन, अपमानजनक बहिर्गमन चाहिँ लिएर हिँड्न पर्यो।
त्यो त त्यो त होइन। सुन्नु न, नेपालको जुडिसियरीमा त्यो इतिहास यो नयाँ चिज होइन। किन भन्नु होला भने चोलेन्द्रलाई जुन व्यवहार गरियो नि, चोलेन्द्र शमशेरलाई हिजो जुन व्यवहार गरियो त्यो एकदम गर्नै नहुने किसिमको थियो नि त। खास भन्नुहुन्छ भने के गरियो भन्दा संसदमा चाहिँ ऊ लिएर आइयो, अविश्वासको प्रस्ताव के अरे महाभियोग लिएर आइयो, त्यसको तार्किक निष्कर्षमा पुर्याइएन।
महाभियोग
महाअभियोग हेर्नुहोस् होइन, म त वैदिक वाङ्मय अहिले अध्ययन गर्दैछु। महाअभियोग भनेर पहिले चाहिँ केलाई भनिँदो रहेछ थाहा छ?
हजुर।
पहिले चाहिँ महाअभियोग भनेको चाहिँ 1000 पौन्डभन्दा बढी दण्ड हुने भनेको जरिमाना हुने होइन। अपराधमा अभियोग लगाइएको अभियुक्तलाई अब चाहिँ लाग्ने अभियोगको नाम चाहिँ महाअभियोग रहेछ।
अनि त्यो चाहिँ तत्त्वाभियोजनबाट गर्नुपर्ने अरे। तत्त्वाभियोजन भनेको चाहिँ के भने त्यसको चाहिँ परिपुष्ट प्रमाण, जुन प्रमाण पुर्याउने भार अभियोजकमा हुन्छ नि, त्यो सबै प्रमाणहरू शङ्का अभियोजन गर्न नपाइने, शङ्का अभियोजन गर्न चाहिँ सामान्य खालका अपराधहरूमा मात्रै पाइने भन्ने खालको व्यवस्था रहेछ होइन। त्यो त अहिले त हामीले के गरेका छौँ भने महाभियोग लाग्छ भनेर भनेका छौँ, महाभियोगको प्रस्ताव दर्ता भयो, उहाँ निलम्बनमा जानुभयो, महाभियोगको कुनै टुङ्गै लागेन, निष्कर्षमै पुगेन त्यो होइन, त्यो कारवाही निष्कर्षमै पुगेन। उहाँलाई सर्वोच्च अदालतका अहिले भएका श्रीमानहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, अरू सिनियरहरू मात्रै हुनुहुन्थ्यो कि मलाई थाहा छैन होइन, 7 वर्ष त करिब करिब भयो नि त होइन, र हुनुहुन्थ्यो उहाँहरू नियुक्ति भइसकेपछि उहाँहरू पनि त चुप लाएर बस्नु भयो नि त।
उहाँहरू मध्ये नै हुनुहुन्थ्यो,
त्यो प्रधान न्यायाधीशको त्यस्तो किसिमको एउटा चाहिँ अमानुषिक प्रति यो चाहिँ बहिर्गमनको अवस्थामा कम्तीमा त्यो अन्तिम दिन उहाँलाई एक दिन आएर त्यहाँ हाजिर गरेर त्यो पेन्सन पट्टा बनाएर छोडिदिएको भए पनि उहाँको कमसेकम जीवनमा एउटा चाहिँ कलङ्क रहित ढङ्गले म अगाडि बढेँ भन्ने हुन्थ्यो। कि कलङ्क लाउनै हुँदैन, लगाइसकेपछि त्यो कलङ्कलाई पुष्टि गरेर त्यसै अनुसार उहाँलाई भ्रष्टाचारको मुद्दा चलाउनु पर्थ्यो नि त। कानुनको सिद्धान्तले त त्यही भन्छ।
डामेर मात्रै छोड्ने कुरा भयो।
उहाँलाई चाहिँ सार्वजनिक रूपमा डामियो र उहाँको व्यक्तिगत छविलाई चाहिँ धुमिल बनाएर निकालियो र अहिलेसम्म पनि मलाई लाग्छ उहाँले त्यो पेन्सन सेन्सन पाउने गरेको अवस्था बन्ने छैन क्यारे होइन।
अब बन्छ होला, किन उहाँले नै अब त्यो हेर्दै जाउँ, परिणाममा हेर्दै जाउँ।
यसै होइन,
खालि सर यो मेरो सन्दर्भ चाहिँ यो जस्तो हामीले स्थिति बसाल्न खोज्यौँ अथवा जे गर्यौँ, कार्यपालिकाले अथवा बहुमत जोसँग छ उसले जे गरे पनि हुने भन्ने त्यो अध्यादेशबाटै देखियो होइन त।
त्यो पछि हेरौँ।
जसले माथि जेसुकै कुरा लेखे ता भए तापनि भनेर जे जे अध्यादेश ल्याए पनि हुने अथवा संवैधानिक परिषदबाट जे गरे पनि हुने भन्ने, यसले हामीलाई पुर्याउँछ कहाँ भन्ने कुराको चाहिँ चिन्ता हो क्या।
त्यो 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 कुराको निमित्त फेरि म अब सर्वोच्च अदालतै त्यसमा दोषी देख्छु। 52 जनाको नियुक्तिको विषयलाई लिएर त्यही सर्वोच्च अदालतमा मुद्दा यो भदौभन्दा अलिकति अगाडि छिनिएको होइन। भदौको घटना आउने कुराको एउटा उत्प्रेरक कारण चाहिँ त्यो पनि थियो। उहाँहरूले के गरिदिनु भयो त्यहाँ, यो अध्यादेश चाहिँ एकदम एक्सक्लुसिभ राइट हो एक्जिक्युटिभको भनेर गलत अर्थ लगाइदिनु भयो। संविधान त पढ्नुपर्छ नि कमसेकम। उहाँहरूले त्यो गलत अर्थ लगाइदिने बित्तिकै के भयो भन्दा अहिले त अब त्यो त नजिर छ हाम्रो त, अदालतले मानेको छ त हिजोको, अनि आजको नमान्ने भन्ने कुरा हुन्छ भन्ने ढङ्गले अब जान्ने पनि त यता यो शक्तिमा भएका मान्छेहरू, शक्तिमा भएका मान्छेले सधैँभरि गर्ने यस्तै हो। हेर्नुहोस्, शक्तिमा पुगेपछि के हुन्छ भन्दा एक हिसाबले भन्नुहुन्छ भने मतिभ्रम चाहिँ हुन्छ होइन। त्यसकारण त्योबाट जोगिनको निमित्त सल्लाहकारहरूको सल्लाह अनुसार चल्नुपर्छ भन्ने अवस्था चाहिँ त्यो कारणले भएको
त्यही त अब यसका त कति दार्शनिक पक्षहरू होलान् होइन, शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलन सिद्धान्त भन्छ, मन्टेस्क्यूले बनाएको सिद्धान्त त्यो कति वर्षदेखि चल्दै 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 आएको हो नि त। अब यहाँ कार्यपालिका उसले जे सक्यो त्यही 3 जना भए पनि हुने, अथवा हाम्रै संवैधानिक परिषदको पनि यसको एउटा विधायकी मनसाय होला के होला, अनि यसरी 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 गर्दै जाँदाखेरि त अब के पनि रहेन नि त सर।
होइन। सुन्नु न, सुन्नु न, होइन, त्यो संविधानले प्रधान न्यायाधीश समेत राखेर संवैधानिक अङ्गका नियुक्ति गर्नको निमित्त विपक्षी दललाई समेत त्यहाँ राख्नुपर्छ भनेकै किन भन्दाखेरि राष्ट्रिय सहमतिको हिसाबले यस्ता नियुक्तिहरूलाई व्यवस्थित गर्नुपर्छ।
सबै कार्यपालिका कानुन उसैले बनायो,
यी माथिल्ला तहका मान्छेहरू चाहिँ राष्ट्रिय सहमतिको आधारमा हुनुपर्छ है भन्ने हो नि त। विपक्षी दलको नभए त्यहाँ विपक्षी दलको नेताको के काम छ र? किनभने ऊ त यसै अपोजिसन उसै अपोजिसन होइन, उसले त विरोधै गर्ने हो
सकारात्मक हिसाबमा हेर्दा यो, यसलाई नकारात्मक हिसाबमा हेर्दा भागशान्ति जय नेपाल भने जस्तो पनि गर्छन्।
भने होइन।
जे होस् जे होस् त्यो त छ नि त हाम्रो एउटा।
होइन होइन कि के नै भाग पाइन्छ र भन्ने प्रतिपक्षी दलको नेताले त्यहाँ जाँदा त्यही ल संवैधानिक परिषदको बैठकको भत्ता दिने व्यवस्था छ नि, त्यो भत्ता पाउला, अर्थ के पाउँछ र उसले त्यहाँ? केही पनि पाउँदैन के। हामीले सबै चिजलाई हिजोका दलहरूले चाहिँ भागबन्डाको आधारमा गरेका थिए भन्ने होइन, त्यसका पछाडि दार्शनिक पक्ष के जोडिएको छ भन्ने चिज हेर्नुपर्छ। किनभने हामी त त्यत्रो सशस्त्र द्वन्द्वको श्रृङ्खला पार गरेर आएका मान्छे हौँ नि त। सहमतिको राजनीति आवश्यक नठानिएको र सहमतिको राजनीति नगरिएको भए संविधान बन्थ्यो हिजो? संविधान बनाउनका निमित्त पनि त सहमतीय राजनीति भएको छ नि त, सबै ठाउँमा भागबन्डा भएको छ। हो, यो कुरामा हाम्रो के छ भन्दा विश्लेषकहरू नै यसमा चिप्लिनुहुन्छ होइन। र देशमा एउटा राष्ट्रिय रूपमा सहमत भएर गर्नुपर्ने थुप्रै विषयहरू हुन्छन्, विदेश नीतिको बारेमा होइन, कसैको सहयोग कुनै परराष्ट्र चाहिँ कुनै अर्को राष्ट्रबाट सहयोग लिने कि नलिने, यी जम्मै चिज चाहिँ के हुन् भन्दाखेरि राष्ट्रिय सहमतिको आधारमा हुने हो। त्यो सहमति कहाँबाट हुन्छ त भन्दा त्यो चाहिँ अब राजनीतिक रूपले त पार्टीहरूलाई अलग्गै त चिन्दैन नि त, प्रणालीभित्रबाट चिन्नुपर्छ। काङ्ग्रेसको संसदीय दल भनेको हो त्यो राष्ट्रिय सहमति गर्ने एउटा शक्ति। एमालेको संसदीय दल भनेको अर्को हो, जो जो संसदीय दलको हैसियतमा त्यहाँ हुनुहुन्छ। संसदीय दलमा नभएका स्वतन्त्र सभासदहरूको पनि सहमति लिएर चाहिँ विधायिकाले काम गर्नुपर्छ। विधायिकाको जुन भूमिका हो त्यो भूमिकै निर्वाह गर्दैन नेपालको विधायिकाले। किन भन्दा त्यसले त्यो भूमिका निर्वाह गर्ने हो भने यहाँ राजनीतिक स्थिरता आउँछ के। कानुन जति बनाउने काम कार्यपालिकाले, कानुन मन्त्रीले, कानुन मन्त्रालयको एउटा चाहिँ शाखा अधिकृतले मस्यौदा नगरेर संसदभित्रै सांसदहरूको एउटा चाहिँ कोलोकियल डेभलप गरेर त्यहाँ विकास गरेर तिनीहरूले नै मस्यौदा गर्ने त्यो प्रणाली किन विकास गर्न सकिँदैन? त्यो गर्ने हो भने अनि लेजिस्लेचरले कानुन बनाएछ भन्ने हुन्छ। यो त अहिले त के छ भन्नु होला भने कार्यपालिकाले कानुन बनाउँछ, त्यो कानुनलाई अनुमोदन गरेर तलब भत्ता चाहिँ पटिहाल्छ हेर्नुहोस्, अनि तल गयो आफ्ना मतदाताका आँखामा छारो हालिदियो, विकासका कुरा गरिदियो। अहिले त अब यो निर्वाचन क्षेत्र अहिलेको सरकारले के गरेको छ, कस्तो बजेट ल्याउँछ थाहा छैन, तर निर्वाचन क्षेत्रमा यो यो भन्यो, यो तरिकाले दुनियाँलाई अल्मल्याएको छ।
अनि सबैतिर भद्रगोलो भयो बेला यो एउटा विषयलाई मात्रै ठुलो बनाउन जरुरी पनि छैन, अथवा ठुलो भनेर हेर्दा ठुलै पनि हो।
थिएन हो, बिल्कुलै बिल्कुल बिल्कुलै
फेरि पनि यही विषयलाई यसमा पनि मान्छेले आफ्नो पक्षधरताका आधारमा या आफू अनुकूलको व्याख्या बढी गरेको चाहिँ सरले देखिरहनु भएको छ होइन?
होइन, त्यो त त्यही हो। किनभने कसैका सम्बन्ध ती तिनजनाहरूसँग अलि राम्रो होला, त्यो आधारमा उहाँहरूले यो एकदम राम्रो भन्नु होला होइन। त्यो तिनजनालाई नगरेको विषयलाई लिएर चाहिँ अहिले जसको गरिएको छ उहाँ चाहिँ नजिक हुनु होला, उहाँहरूलाई चाहिँ त्यो ठिक लागेको होला होइन।
तिनजनामा पनि एकजनाको कुरा भयो बढी चाहिँ, एकजनाको बढी कुरा भयो
होइन, अब बढी कुरा होइन, त्यो बढी कुरा हुनु स्वाभाविकै हो। किनभने सपना मल्लको भएको थियो भने अरू बाँकी दुईजनाको पनि त्यो वरिष्ठताको मर्यादा यथावत रहने अवस्था बन्थ्यो, उहाँहरूले पनि विद्रोह गर्ने कुरा आउँदैन थियो होइन, लगायतको चिजहरू हुन्थ्यो।
बन्थ्यो।
अब त्यो मर्यादा क्रमको हिसाबले वरिष्ठताको क्रममा चौथो ठाउँमा रहेको मान्छेलाई बनाउँदाखेरि यो प्रश्न अहिले उपस्थित भएको न हो।
खालि यहाँ त एउटालाई प्रधान न्यायाधीश बनाउने मात्र कुरा रहेन, तिनजनालाई बिदा गर्ने कुरा पनि लुकेको देखियो क्या, होइन त?
होइन, अभिप्राय त त्यही नै देखियो नि, तिनजना तपाईँहरू जाइदिनुहोस् भन्ने हो, दायाँ बायाँ कुरै छैन, सिधा होइन सिधा।
सिधा कुरा बुझ्दाखेरि त्यही छ।
अब यसरी बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्दा त्यत्रो विद्वान ज्ञान आर्जन गरेर सर्वोच्च अदालतको भनौँ न कामु प्रधान न्यायाधीशै रहिरहेको मान्छेहरूले बुझ्नुहुन्न भन्ने मलाई लाग्दैन। यो सिधा सिधी तपाईँहरू छान्नुहोस् भन्ने हो।